काठ बोका यस्तो छ है, काठ बोका यस्तो छ, बिजोग छ, काठ दुखे। ए ठहरै बनायो उकालोमा। साथीहरू बल्ल बल्ल यति भेला पारियो है। दाउरा पनि सकिसकेछ। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत छ। म ढोका बनाउनु सकिएर फेरि काठ लिन जान लागेको जङ्गलतिर, काठ काटिरहेछ। अनि अब जङ्गलमा जाने, काठ ल्याउने हो, काठ लिएर फेरि ढोका बनाउन स्टार्ट गर्ने हो। अहिले चाहिँ लगभग 3 बजिसक्यो, 3:30 जति भयो। अहिले हामी काठ बोक्नु लाग्यौँ दाजुभाइ। काठहरू लिएर ढोका बनाउनु बाँकी छ, अझै तिनवटा बाँकी छ। ए तिनवटा होइन, दुईवटा बाँकी छ त, दुईवटा बाँकी छ। जङ्गलतिर लाग्यो, जङ्गल पुग्न लाग्यौँ है, काठ भएको ठाउँमा पुग्न लाग्यौँ। हाम्रो काठ काट्ने बाँगाको साधन यहाँ छोडेर जानुभएको रहेछ। ल काट्दै हुनुहुन्छ क्या होला, यहाँ छोडेर जानुभएको रहेछ, काट्दै हुनुहुन्छ होला। हामी अगाडि बढिरहेछौँ। पानी पर्नु खोज्दैछ, पानी अलिअलि सिमसिम पानी पनि परिरहेछ घरिघरि। दिन धुम्म छ, एकदम जाडो जाडो छ, जाडो। काठ बोक्नु खासै सकिन्छ जस्तो लागेन, पानीले ढरेको होला। र पनि यसो एक दुईवटा त सकिन्छ होला। दुई भाइ जाँदैछौँ। काटिसक्नुभयो बाँगा? सक्नुभयो? ए 4-3 नै काटिसक्नु भएछ नि त, त्यहाँ लगेर जानु पऱ्यो
अहिले नयाँ लानु यो तिनवटा त सकिँदैन होला।
अब। अनि एक एकवटा पनि लानुपर्छ नि,
एक एक गरेर सकिन्छ नाति।
हजुर, एक तिनवटा त सकिँदैन, 4-5।
एक एकवटा लानु पऱ्यो। ए
एक बाङपुरे भएछ त।
आम्माम, यस्तो गाह्रो पर्छ नि। हेट, अझै निकै पाउँदैछ त काठ है बाँगा?
आउँछ। त्यहाँनिर छ। तिन टुना हुन्छ, 8को दुईटा, 9को एउटा।
ए टन्नै काटिसक्नु भएछ नि।
अहिले यो 4-3 लानु होला।
चार तिनै चाहिएको छ, अनि यही लाने नि। ल बाँगा र बाजे दमादम काठ काट्दै हुनुहुन्छ।
यतिकै
एउटा मात्रै दुईवटा ल सकिँदैन,
दुइटा सकिने रहेछ।
अनि दुईवटा लगाउनु पऱ्यो दुधेर। दुईवटा लाँदाखेरि चारवटा एउटा ढोका हुन्छ। घरमै बनायो अनि लगो तल, तल लगेर सेट गरिदियो नि, घरमै सबै बनायो, तल लगेर लगायो।
ठिकै छ नि त। तल चाहिँ कसले दिबुले?
दिबुले त्यता गयो, त्यता 6 जना छ तल। त्यो अप्ठ्यारोमा छ, आमामा फोहोर छ गाह्रो छ यत्रो। यो त हाँगा भयो कि हो बाँगा?
यो टुप्पो हो सबभन्दा।
ए
दुई फाला होला होइन?
गाह्रो बनायो, गाह्रो छ गाह्रो। काँचो काँचो भरे कति चिलाउने हो ज्यू। आमामामामामामामा बहुत गाह्रो बनायो दुईवटा काठले। गाह्रो भयो, गाह्रो छ, बहुत गाह्रो छ, दुःख छ, घर बनाउनु दुःख छ। डब्लु कै ठाउँ बिसार लाने भने हो। आमामामामा काँचो काठ यति गाह्रो पर्छ नि बोक्नु। बानी नहुँदा त काठ दुखेर काठ दुखेर आमामामामा।
ए ठहरै बनायो उकालोमा, कम गाह्रो छैन यार काठ बोक्नु। ए पानी परिरहेछ, यहाँ काठ छ, यहाँ मुनि काट्दै हुन्छ खोल्साभित्र। काठ बोका यस्तो छ है, काठ बोका यस्तो छ, बिजोक छ, काठ दुखेर हिरान यस्तो छ हजुर, यस्तै छ, दुःख छ, दुःख नगरी खानु लाउनु पाइँदैन कि। काठ दुखेर दुखेर उकालोमा झन् यति गाह्रो बनाउँछ नि। अहिले त तेर्सै तेर्सै छ र ठिकै छ। बोक्दै थियौँ, यहाँ एउटा यहाँ बुढो बाजे यहाँनिर अशक्त हुनुहुँदो रहेछ, आगो बाल्दै भन्दै हुनुहुन्छ। सो त्यहाँनिर हामी आगो बाल्दै आउँछौँ है। बिजोक छ उहाँको बिजोक। आगो बाल्दिने रे बाजे, कहाँनिर?
हजुर, यहीँ यो
यहीँनिर?
हजुर राख्ने भयो
लाइटर छैन मसँग, लाइटर नै छैन।
है। लाइटर मसित त छ, बल्छ होला,
लाइटर दिनु त, लास्टै घट्नु भयो त बाजे। आमामा, ए लाइटरै छैन त, यस्तो छ है,
बल्दैन होला,
लाइटर चक्कै छैन कि कता बल्छ खोइ।
चक्क त छैन रहेछ यहाँ। अर्को तपाईँहरूको छैन होला।
अनि दाजुसँग तपाईँको छोरासँग छैन?
छोरा ऊ कता छ छैन घरमा,
यो त कामै दिँदैन नि।
यसले काम दिँदैन होला कि तपाईँहरूको छ
छैन, हामी लाइटरै बोक्दैनौँ बाजे, के गर्नु अब? ल घरमा बस्दै गर्नुहोस्, अहिले म घरबाट लिएर बालिदिन्छु। यहाँ म पनि काठ बोक्दैछु बाजे। खोइ यस्तो छ तपाईँको लाइटर नै बिजोक छ है।
त्यो तँलाई साह्रै बिजोग छ।
अहिले म आउँछु बाजे है,
निकै बेर लाग्छ होला तपाईँहरू।
म पुगेर आइहाल्छु बाजे।
हस्।
बिजोक छ उहाँको पनि, लास्ट बिजोक छ क्या बिजोक, एक्लै बस्नुहुन्छ, लास्ट घटिसक्नु भइसकेछ अहिले त। म नदेखेको धेरै भयो, धेरै हुन्छ हुन्छ, धेरै धेरै भयो।
हुन्छ।
उसलाई नदेखेको पनि धेरै भएको थियो, यो अवस्थामा पुगिसक्नु भइसकेछ। यहाँ हामी काठ बोक्दै थियौँ, बिचरा मरि मरि नसकी नसकी उकालो बामेसाले निक्लिनु हुँदो रहेछ। अनि बोलाउनु भयो बहिनी भन्नुभयो, कसलाई बोलाएको भनेर चाहिँ गइदिएको, आगो बाल्नको लागि आउनुभएको रहेछ। बिजोक छ बिजोक। ल साथीहरू, हिजो उहाँलाई म घर पुगेर काठ पुऱ्याएर अब लगभग 6-7 मिनट जति लाग्ला। यहाँदेखि घर पुऱ्याएर आउँछु म। घर पुऱ्याएर आएपछि आगो सागो बालिदिन्छु अनि गएर काम सुरु गर्छु। लगभग अहिले 5 पनि बजिसक्यो लगभग लगभग। अब गएर एकछिन लाइट बाल्दै भए पनि काम हान्नु पऱ्यो। भोलि फेरि ढोका पूजा गर्नु भन्ने ठुलो ढोको छ, ढोका पूजा नगरी पनि भएको छैन भोलि फेरि, गाह्रै गाह्रो छ। सो अहिले चाहिँ हामी घर पुगेर आएर उहाँलाई आगो सागो बालिदिएर फेरि काममा म स्टार्ट गर्नेछु। साथीहरू अहिले काठ गर्न पुरा आयो अरे, आएर आगो फुकिदिनु पर्यो बाजेलाई। रात पनि परिसक्यो अब, बिचरा बिजोक छ, खाना पकाएर पनि खानु सक्नुहुन्न के हो है। नदेखेको धेरै भएको थियो, धेरै धेरै भन्दा पनि त्यस्तै 2-3 महिना जस्तो भएर नदेखेको। प्रायः हामी काममै बिजी भइन्छ। सक्दा त म पनि हिँडिरहनै हुन्थ्यो। अहिले चाहिँ खासै खानाको अलिक टाइम नभएर पनि हो खानाको, खाना टाइममा पनि नखाएर पनि होला। बिजोग छ अहिले, लास्ट बिजोग देखेँ मैले। बिसाउनु भाइ आमामामामा आमामामामामा गाह्रो बनायो, गाह्रो गाह्रो। ल आज भर्खर आइपुग्यौँ, यहाँ हतार त कुदेर आएको। अब काठ राख्ने बित्तिकै पर जानुपर्छ, फेरि आगो फुकिराखेर आउनु पर्यो। ओहो गलायो। यता तिनवटा ढोका चाहिँ रेडी छ, भइसक्यो, पुरै फिनिस भइसकेको ढोकाकोहरू। अब दुईवटा बनाउनु बाँकी छ, पर पुगेर आउँछु। कतिखेर आउनुभएको मम्मी?
अहिलेको नपाएर म कसैको 5 पाथी लिएको, 5 पाथी चामल एक बोरा लिएको, 70 है 50 भन्दैखेर।
5 पाती। ल ल पहिला हात यहाँ हातमा सबै कालो लागिरहेछ, मोबिलको कालो लागेर यहाँ हात पखालेर उता लाग्ने हो। ल काठ राख्नु बित्तिकै अहिले चाहिँ हामी फेरि पर लगेर ए लाइटर लिएर चाहिँ साँच्ची लाइटर लिएर चाहिँ झन्डै बिर्सेको यार। आमा पानी फेरि कुन चाहिँ खालि खुस्काइदिएको खुस्काइदिएको गर्छ हौ। झन्डै लड्यो यार, झन्डै लाइटर नभए कि हिँडेको यार। फेरि पानी पर्न थाल्यो, पानीले पो फेरि तल घरमा बिजोग बनाउँछ यार। पानी पऱ्यो भने त काम पनि राम्रोसँग गर्नु दिँदैन, वालहरू पनि फेरि भत्काइदियो भने कच्ची हो, कच्ची वाल कच्चा वाल त फेरि पानीले भने भात बनाइन्छ क्या भात। अहिले चाहिँ अघिको बाजेको घर जाँदैछु म। घर पनि हो के भन्नु, घर पनि होइन, कटेरा कटेरा पनि भन्न मिल्दैन, गोठ भन्दा पनि खतम छ कि उहाँ बस्ने ठाउँ चाहिँ। तर अहिले चाहिँ म पुगेको छुइनँ, अहिले चाहिँ कस्तो छ होइन तपाईँहरूलाई पुगेर देखाउँछु। ए यहीँ बस्नु भएको रहेछ, अघि यहाँ हुनुहुन्थ्यो। यो चाहिँ भवनमा बस्नु भएको रहेछ, यो वन भवन। पानी पर्न थाल्यो त बाजे,
पानी पर्नु थाल्यो
तल घरमै हिँड्नुहुन्छ कि?
घरमा तलै पर्छ, बरु यहीँ सकिन्छ होला हौ।
अनि यहीँ बालेर चाहिँ के गर्नुहुन्छ? यहीँ बालेर चाहिँ के गर्नुहुन्छ? आगो बालेर
आगो बालेर त डेरामा लान्छु नि त।
डेरामा हिँड्नु न, म त्यहीँ लगेर फुकिदिन्छु।
हस्।
पानी पर्न थाल्यो, हिँड्नु त म फुकिदिन्छु। त्यो बाजु डोराइदिएर यहाँ हिँड्नु सक्नु लड्नुहुन्छ अहिले, डोराइदियो त,
बिस्तारै लड्नु।
ल हिँड्नु त त्यहाँ। उहाँको पनि बिजोग भयो, बिजोग।
बरु तपाईँ त डेरामा जाँदा छिटो पुग्नुहुन्छ होला।
खै हिँड्नु त बिस्तारै हिँड्नु न, लड्नुहुन्छ फेरि अहिले
बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु।
पानी पऱ्यो।
तपाईँ नै बरु हिँड्दै गर्नु न,
होइन हिँड्नु नि,
हिँड्नु सक्नु भएन?
होइन?
हिँड्नु सक्नु भएन?
म हिँड्न सकेन,
ए एउटा त बामी सर्दै अब जाँदै हुनुहुन्थ्यो अहिले, लास्ट बिजोग क्या।
बिस्तारै बिस्तारै हिँड्नु त बिस्तारै।
त्यो हर दुखेर उस्तै। अनि बरु यसमा बालेर बाल्दै गर्नु न।
लाइटर यो बिग्रेको छ, यो फ्यालिदिनु, यो छैन चक्का, फ्यालिदिनु त काम दिँदैन अहिले यो।
त्यो बिग्रेको छ तपाईँको, हुँदैन लाइटर।
हस्, चक्का चाहिँ बोक्दै गर्छु म। ए
हिँड्नु त बिस्तारै बिस्तारै, अब यहीँ त हो, यहीँ हिँड्नु,
यहाँदेखि लड्नुहुन्छ होला, खै के गर्नु निक्लिनु भयो यहाँदेखि, उतादेखि सजिलो थियो कि तल तल तलपट्टि जा त।
आउनु त बिस्तारै।
हुन्छ, म त्यहाँ आइसकेको छु।
यहाँ घरमा चाहिँ कोही हुनुहुन्न?
घरमा माइलो छोरो कता लाग्यो भने छैन।
माइलो छोरो घर, छोरोले पनि हेर्दैन रहेछ बाजेलाई।
बुहारी?
बुहारी उता माइत गएको छोरो।
ए ल बिस्तारै बिस्तारै आउनु त, लड्नुहुन्छ। कति एक्लै उकालो कुद्नु भएको त नि।
तल तान्ने उता उता तर
बिस्तारै गर्नुहुन्छ ल। कता लड्नु भयो कि क्या हो तपाईँ त?
लडिगएको त छैन।
यति साह्रो त नि। बिस्तारै उठ्नु त।
उहाँले चाहिँ आगो फुक्ने मान्छे नभएर चाहिँ माथि बामे सर्दै सर्दै जानुहुँदो रहेछ। ल उहाँको बस्ने ठाउँ चाहिँ यहाँ रहेछ घर। यस्तोमा के गरी बस्नुहुन्छ बाजे? आमामामामामा। अनि यो त हेर्दा पनि लास्ट बिजोग छ त यार।
हो यस
अनि यस्तोमा के गरी बस्नुहुन्छ भने आमामामा। ल यस्तो छ ठाउँ,
यो सकिन्छ होला हौ।
यस्तो छ ठाउँ।
हुन्छ यहाँ।
ए के गरी बस्नु? अहिले पानी परिरहेछ फेरि यार। यस्तो छ, यो पानी पर्यो भने सब यता पनि भिजिरहेछ पानीले, हावाले यो चित्र उडाएको रहेछ।
यो चाहिँ सकिन्छ होला। सकिँदैन।
यस्तो देखिन्छ यो। यस्तोमा के गरी बस्नु होला, के गरी सुत्नु? कपाल यति थुपार्नु भएको छ। खाना पकाउने ठाउँ कहाँ छ खोइ? चुल्हाहरू खोइ
खाना पकाउनु त अहिले यता चुलो लगाएर पकाउँछु नि।
कहाँ पकाउनुहुन्छ खानाहरू चाहिँ खोइ? यता पनि भित्तै आगो फुक्नु हुँदो रहेछ यहाँ।
यहाँ चाहिँ बाल्नु पकाउँछु।
कराईहरू यस्तो छ। पानी कहाँबाट ल्याउनुहुन्छ पानीहरू? पानी पनि रित्तै रहेछ गाग्रीमा।
अन्त अहिले
हिँड्नु त सक्नुहुन्न, कसरी ल्याउनुहुन्छ?
अनि केही छैन, खाने थालहरू पनि छैन। यस्तो अति बिजोग रहेछ अति। आगो बाल्दिस्,
आजको दिन राख्ने बेलुका
दाउरा पनि छैन।
दाउरा पनि छैन।
दाउरा त
यस्तो छ बिजोग।
एकछिन त बल्छ बाजे यो झेस्ता, दाउरा भए पो धेरै बल्छ।
दाउरा खोजेर ल्याइदिनुपर्छ। यस्तो बिजोग छ अनि आमामामा। यो त फेरि आयो भने त सबै उडाउने रहेछ त। यो त यति भएको छैन रहेछ देखिन्छ। दाउरा खोजेर ल्याइदिनुपर्छ, दाउरा खोजेर।
दाउरा त आज भएन भने आज त यस्तै बाटा बरु खतरा खुतरा पारेर हाल्छु र भोलि त अलिक परतिर छन् निकै ठुल्ठुलो रुखहरू।
यस्तो भाँच्नु हुँदैन बाजे, झन् यसले अलि भए पनि सेभ गर्छ यो।
यो बाजे यो उयो के के खाने यसको?
हस्
धेरै छैन मसँग पनि, त्यही 300-400 जति होला।
हस्
धेरै छैन, त्यो 300-400 त के के खानु के बाजे किन्छ? मसँग पैसा छैन है बाजे।
हस् हस्
यसो दुखाइ गर्दैछु म पनि, कामहरू गरेँ यता पैसा हुँदैन मसँग खासै।
हजुर। आज चाहिँ यसरी एक दुई पैसाको किनेर खान्छु।
त्यो रक्सी चाहिँ नखानु, रक्सी खानु चाहिँ खानु न, रक्सी चाहिँ नखानु, त्यो के के किनेर खानु क्या बाजे?
खान्छु। हजुर।
त्यो रक्सी चाहिँ नखानु, खाना यसो टाइममा खानु। र लु हामी जान्छौँ बाजे। अब आएको ए दाउराहरू खोजेर ल्याइदिन्छौँ अनि बाल्दैछौँ, हामी जान्छौँ बाजे है।
हस् हस्।
दाउराहरू खोइ कता छ यता? तपाईँको विजय सर तपाईँलाई नभएदेखि पनि धेरै भएको थियो खोइ।
हुन्छ।
ल साथीहरू पानी परिरहेछ अहिले। बाजेलाई यसो अलिकति दाउरा खोजिदिएर जाउँ भनेको, खोइ पानीले बिजोग बनायो हो, बिजोग बनायो। खोइ कता छ र दाउरा पनि?
उपर होला त्यो।
यता परतिर छ कि? लास्ट बिजोग गरी बसेको छ बिजोग। आमामामा यति बिजोग त।
लास्ट बिजोग पानी परिरहेको छ अहिले। दाउरा पनि बिजोग रहेछ। भर्खर एउटा दाउरा भेट्दैछु। सबै लगिसकेको दाउराहरू छैन त हौ। दाउरा त सिल्लै छ त जङ्गल त। सुकेको दाउरा एउटै छैन। पहिला पहिला हामीले खोज्दा त थुप्रो हुन्थ्यो त यति यता त। आमामामा दाउराको दुःख रहेछ यार, दुःख यस्तो छ। भेटेस्? यहाँ माथि छु म। साथीहरू बल्ल बल्ल यति भेला पारियो। आम्मा दाउरा पनि सकिसकेछ। पानी परिरहेछ एकातिर, पानी पनि बेला नाको बेला परिदिन्छ। चाहिँ अलिक कम भएछ। आमामामामा लास्ट हात पुगाउनु थाल्यो त। बल्ल बल्ल यति कलेक्सन गरेँ दाउरा चाहिँ लगेर झ्याप्प छोडिदिन्छु गयो। त्यो पनि आज नै सक्छ होला बुढोले। आमामामा बुढोलाई अघि काठ बोकिरहेको थियो, कराउँथ्यो क्या बुढोले, सहायतामा आएको रहेछ है। नसकेर दाउरै सकिएको छ। ल ल ल बाजे हामी जान्छौँ अब।
हस्, यति भयो मलाई आजलाई टक्रा टुक्रो पुग्छ, भोलि त भेला पार्छु।
दाउरा ल्याइदिनु। ल बाजे बस्नुहोस् है त, तपाईँको यो बिजोग गर्छ खोइ।
हस् त, ऊ बेलुका त आउनुहुन्छ कि आउनुहुन्न?
कहाँ
होइन, यहाँनिर माथि बस्न।
माथि बस्नु भन्नाले
होइन, त्यो डेरामा
कहाँको डेरा?
होइन, त्यो अघि बस्नुभएको छैन त्यहाँ?
भवनमा आउँदिनँ, किन आउनु र हामी बेलुका त?
अँ, बेलुका आउनुहुन्न है?
हजुर
आउनु, भोलि त आउनुहुन्छ।
खोइ यहाँ म त अहिले तपाईँले हल्ला गर्दा म त काठ बोक्दै थिएँ नि त माथि रोडमा, काठ बोक्दै थिएँ र तपाईँले हल्ला गरेर सुनेर पो त म त हजुर भनिदिएको, तपाईँ उँभो निस्किनु हुँदै थियो।
हजुर हजुर। र त भोलि त बस्न आउनुहुन्छ होला नि?
म बस्छु किन भवनमा आउनु र, म बस्दिनँ नि भवनमा।
आउनुहुन्न?
हजुर
भोलि त तपाईँहरू एक्लै बस्दाखेरि मात्रै हो, नभएदेखि किन र?
खोइ लाइटर त, लाइटर दिइराख्नु बाजेलाई, लाइटर छैन, काँडा पनि आएछ हातमा। ल त यो लाइटर राख्नु लु तपाईँ नै, यो नयाँ लाइटर रहेछ।
हस् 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 हस्,
ल तपाईँ
मजाले चलाउनु, बिग्रिन्छ फेरि हो त, मजाले चलाउनु।
हुन्छ,
लु हामी जान्छौँ है बाजे, तपाईँको यो बिजोग गर्छ खोइ।
हस्।
लु बाजे बस्नुहोस् है त, राम्रो टाइममै खानाहरू खानु बनाएर। ल अहिले चाहिँ हामीले घर फर्क्यौँ, दाउरा साउरा खोजिदिएर आगोहरू बालिदिएर घरतिर लाग्यौँ। बुढोको लास्ट बिजोग लाग्यो यार, बिजोग रहेछ। अहिले चाहिँ पानी परिरहेको छ। अहिले हामी घरतिर लाग्दैछौँ। घरमा गएर फेरि ढोका बनाउनु पर्ने, त्यो ढोका सकिदिनु पऱ्यो भनेको एउटा चाहिँ आज। अनि भोलि बिहानै काठ लिएर अर्को ढोका फेरि कम्प्लिट गर्छु। अनि त्यसपछि भोलि ढोका पूजा गरिदिने भनेको के हुन्छ, कस्तो हुन्छ सिचुएसन। जोस् गर्ने चाहिँ भोलि भन्ने बल चाहिँ गर्ने हो, भ्याइयो भने गर्ने हो, भ्याइएन भने त अब के कसको के लाग्छ र होइन। त्यत्तिकै अब पर्सितिर गर्नुपर्छ, भोलि भएन भने ढोका पूजा ढोका सोका राख्ने। आज के कति बनायो साथीहरूले, निकै बनायो होला। बनाउनु त आज 6जना मात्रैले के कति काम बनायो। र साथीहरू यस्तै हो दुःख सुख होइन। आजको लागि चाहिँ म यहीँनिर मेरो भिडियो इन्ड गर्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई म बिदा हुन्छ। हस्त नमस्ते।